पिटाइ खाएर आयो भनेर मलाई दुःख लाग्यो, यस्तो दुःख लाग्यो। मेरो बुढीले पनि नजिकै छेउबाट राति दिन लाग्नुहोस् भने होइन, तपाईँले राति लाग्दा लाग्यो, मलाई फोन आइसकेको छ, तपाईँलाई पिटेँ होइन भन्ने बेला चाहिँ म पिटाइ खानको लागि राति गएको छु। नेकपा एमालेका साथीहरूले काङ्ग्रेसले पिट्थ्यो, माओवादीले पिट्थ्यो, त्यो अर्कै कुरा हुन्थ्यो। तर पार्टीकै भित्रको मान्छेले पिट्दाखेरि अन्जानमा पिट्यो होला, तर त्यसको लागि पार्टीलाई जिम्मेवारी बस बस छलफल गराउने साथो केही पनि गरेन। म पटक पटक परेन कहाँ गएँ, म परेन जाने बेला तपाईँको पार्टीको दबाब छ, तपाईँको पार्टीको दबाब लिइरहेको छ, छोप्नु मिल्दैन, अधिवेशनसम्म त हामीले छोप्दैनौँ भनेर भनेपछि मैले चाहिँ साह्रै दुःख लाग्यो। त्यस पछाडि यतिका हुनुको कारण, तपाईँले हान्नुको कारण के हो भनेर प्रश्न गर्ने गर्दाखेरि त्यसको पनि उत्तर दिन्छु, म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यसको सुरुवात मैले चाहिँ गएको साल 80 सालमा चाहिँ मैले चाहिँ नगरपालिकाको बजेट भाषणमा चाहिँ मैले चाहिँ खै त यो बजेट भाषणमा त तपाईँहरूले यो खोला 4 लाख रुपियाँ छुट्नु भएको छ, स्याहार खोलामा 4 लाख रुपियाँ, स्याहार खोलामा 4 लाख सफा हुन्छ, स्याहार खोला सफा गर्न आवश्यकता छ भनेर मैले मेयर साहबलाई पनि त्यहीँनिर प्रश्न गरेको थिएँ। खै यहाँनिर हामीले चाहिँ हिजो भाषण गर्दै गर्दाखेरि नेकपा एमाले भनेको त स्वास्थ्य शिक्षा फ्री हो भनेर बोल्दै गर्दा आज खै त्यो स्वास्थ्य शिक्षा फ्री भएको ठाउँ भनेर मैले बहस गरेँ। आज तपाईँहरू प्रत्येक स्कुलमा हेर्न जानुहोस्, प्रत्येक ठाउँमा जानुहोस्, आज कुसमाको जारामा पनि टाँकहरू छिमेर बसेका, अरू कपडाहरू च्यातेर बसेका विद्यार्थी छन्। त्यसको जिम्मेवारी नेपाली कम्युनिस्ट पार्टी हो भनेर हिजो भोट मागेर त्यहाँका जनताले भोट हालिसकेपछि हामीले त्यसको जिम्मेवारी दियौँ। आज नगरपालिकामा बहस हुँदा, खोलाहरू चोरी हुँदा मैले चाहिँ त्यो कानुनभन्दा माथि उठेर हिसाबले चाहिँ त्यो तपाईँको पत्रहरू दिँदाखेरि ती पत्रहरू लिएर मैले मर्दो कर्सरबाट बुझ्दै गर्दा त्यहाँबाट मलाई चाहिँ झगडा भएपछि डीसँग मेरो झगडा भयो, हात हालेर मैले हातपात गरेको थिएँ त्यतिखेर, मैले त्यो गर्दा पनि गर्दैन, तर बहस चाहिँ मेरो कानुनको अनुसार हुनु पऱ्यो भनेर बहस गर्ने बेला मलाई चाहिँ तुरन्त बोलाएर चाहिँ कर्मचारीसँग झगडा गर्ने, तर यस्तो कुरा छोड्ने, कर्मचारीसँग त मिलेर जानुपर्छ भन्ने खालको सवालका मलाई चाहिँ त्यहाँबाट प्रश्नहरू उत्तरहरू ती माध्यमबाट आएपछि मलाई चाहिँ दुःख लाग्यो कि आज कर्मचारीहरू घोराही उपनगरपालिकाभित्र काम भएको छ। तपाईँको प्रत्येक कर्मचारीलाई चाहिँ एउटा तालिम, तपाईँ आज तपाईँ रातो बुकमा हेर्न जानुभयो भने हेर्नुहोस्, तपाईँको 20% भन्दा त तालिम त्यो बजेट भाषणमा चाहिँ तपाईँको तालिम भनेर चाहिँ कुनै पनि तालिमको नाममा पैसा चाहिँ भ्रष्टाचार भइरहेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ प्रतिपक्षले पनि हेरिरहेको छैन, पत्रकार साथीहरूले पनि त्यो रातो बुक पढ्ने प्रयास गर्नुभएको छ। यो चाहिँ दाङ जिल्लाको पत्रकार साथीहरूलाई मैले भन्दैछु, बहुत दुःखको कुरा हो। त्यसै गरी मैले बहस गरेको थिएँ शिक्षा सङ्गठनको हाम्रो घोराही नगरपालिकाको अधिवेशन हुँदै, शिक्षा सङ्गठनको अधिवेशन हुँदै गर्दाखेरि मलाई पनि बोल्ने मौका पाएको थिएँ। त्यति बेला मैले धेरै साथीहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई गाली गर्दै गर्दा, इभन नगरको प्रमुखदेखि लिएर सबैले गाली गर्दा, नेकपा एमालेका साथीहरूले काङ्ग्रेसलाई गाली गर्दा मैले त्यहाँ गएर प्रश्न चिन्ह के खडा गराएको थिएँ भनेपछि हिजो 54 सालको काङ्ग्रेसको जस्तो हिजो 60 साल, हिजो 51 साल, 48 सालको जस्तो काङ्ग्रेसलाई गाली गर्ने बेला भएको छैन। अहिले त हाम्रो सरकार छ नि, माथि पनि हाम्रो सरकार छ, तल नगर पनि हाम्रो सरकार छ। 10 वर्ष दोहोरेको छ, त्यसरी काङ्ग्रेसले किन गाली गर्ने? काङ्ग्रेसले कहाँनिर नाला खनाउन रोकेको छ, कहाँनिर तपाईँको झोला दिन रोकेको छ, कहाँनिर किताब दिन रोकेको छ, काङ्ग्रेसले कहाँनिर चाहिँ त्यो स्वास्थ्यको लागि क्यान्सरका पीडितहरूलाई कहाँनिर रोकेको छ, कति बेला कुन वडा अध्यक्ष कुन ठाउँमा पुग्नु भएको छ, कहाँनिर रोकेको छ काङ्ग्रेसले भनेर मलाई प्रश्न गर्दाखेरि हामीबाट कमजोर भएको छ, त्यो महसुस गर्नु जरुरी छ भनेर मैले भन्दाखेरि मलाई त्यही आधारमा टेकेर मलाई चाहिँ माथिको नेताहरूले मलाई चाहिँ मार्न प्रयास गर्नुभएको छ। त्यो हुनाले मैले के सोचेँ भने त्यो ठाउँमा बसेर म यदि त्यो पार्टीमा लागिरहेको भने मलाई चाहिँ फेरि त्यो खतम गर्छु भनेर डरले मैले पार्टी छोड्नु लागेको छु। तपाईँहरूको बिचमा यो राख्नु, तपाईँहरूको बिचमा यो कुनै पनि त्यो होइन। र बहस गर्ने क्रममा मेरो धेरै पार्टीभित्र छलफल भएको थियो। मलाई अहिले यहाँ त तपाईँहरूलाई थाहा छ, बिजुली हत्याकाण्डमा काङ्ग्रेसले गोली प्रहार हुँदै गर्दा मेरै वडामा नारायण चौधरीको छोरी प्रतिमा चौधरी पटक पटक हाम्रो नगरपालिकाको प्रमुख उम्मेदवार चुनाव जित्दै गर्दा दसौँचोटि उनी चाहिँ नोकरीको लागि माग्न आए। हामीले त्यही शहीदको रगतले टेकेर आज सूचना तथा सञ्चार मन्त्री शङ्कर पौडेल बन्नु भएको पनि थियो र हिजो त्यही शहीदको रगतले आज संसदमाथि महासचिव पुग्दै माथि पुग्नु भएको छ। नरुलाल आज त्यही चौधरीको शहीदको भजन गाउँदै आज यहाँसम्म पुग्नु भएको छ भनेको छ। त्यो शहीदको परिवारको लागि मैले बहस गर्ने बेला उहाँलाई कुनै नोकरी रोजगार दिनु भएन। मैले वडा कार्यालयमा चाहिँ उहाँलाई रोजगार दिएँ। त्यहाँको।